हाम्रो चाहिँ सहयोग प्राप्त हुनेको नामहरू रहेको छ। अमेरिकाबाट हुनुहुन्छ दाई किरण नेपाल र भाउजू दमन्ता नेपालले रु 14,400 रुपियाँ आमाको लागि भनेर दिनुभएको छ भने त्यसै गरी स्वयम्भूबाट आमा ज्ञानु थापाको छोरी सन्ध्या थापा जो अहिले पोर्चुगल हुनुहुन्छ, उहाँले चाहिँ केही दिन अगाडि मात्रै उहाँको बर्थडे रहेछ र बर्थडेको त्यो खर्च कटाएर उहाँले केही रकम जम्मा गर्नुभएको रहेछ र 5,000 आमाको लागि भनेर उहाँले पठाइदिनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। त्यसै गरी अर्को हुनुहुन्छ पवित्र कटवाल, कपनबाट हुनुहुन्छ, उहाँले रु 5,000 आमाको लागि भनेर सहयोग गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद छ। त्यसै गरी आस्था श्रेष्ठ अस्ट्रेलियाबाट हुन्छ, रु 10,000 उहाँले पठाउनु भएको छ। उहाँको यही आउँदो 29 गते उहाँको जन्मदिन आउँदैछ, उहाँलाई एडभान्समा नै उहाँलाई जन्मदिनको लाखौँ लाख शुभकामना छ। पुण्य कामको लागि भनेर तपाईँले रु 10,000 रुपियाँ पठाउनु भएको छ। यो आमाको आशीर्वाद सदैव तपाईँलाई।
जुन घरबेटीको आमाको भाडा बाँकी रहेछ होइन, घरबेटीले भर्खरै बिल दिनुभयो 7,500 रहेछ, यो पनि हामी तिर्नेछौँ। र आमालाई अझ पनि हामी यहाँ आमा भुइँमा सुत्नुभएको छ होइन, यो यहाँ अझ हामी पलङ ल्याएर आमालाई राम्रो ठाउँमा राखौँ भन्ने हाम्रो सोच विचार भइरहेको छ। र मनकारी व्यक्तिहरूले पनि अझै पनि आमालाई धेरै सहयोग गर्नुहुन्छ भन्ने पूर्ण आशा लिएको छु र विशेष रूपमा सहयोग पनि गर्नुहोला भन्न चाहन्छु होइन। हिजोको दिनमा सम्झिँदा त आँखाबाट आँसु अझ पनि रसाउँछ। मेरो हजुरआमा जस्तो एकदम 70 वर्ष कटिसक्नु भएको छ उहाँ होइन, त्यही भएर के गाह्रो भयो।
एकदमै अप्ठ्यारो छ यो उहाँ बस्नुभएको घर
घुम्दैन जस्तो छ।
सम्म हामीलाई सामान ल्याउनलाई एकदमै गाह्रो भइरहेको छ। तैपनि आमाको
पुरै पहिले भित्र हालौँ ल।
हाम्रो यो सानो प्रयासलाई समर्थन गर्दै विभिन्न ठाउँबाट हामीलाई सपोर्ट गर्नुहुने सहयोगीदाताहरूलाई हामी सम्मान स्वरूप उहाँहरूलाई सल्युट भन्न चाहन्छौँ।
सामानहरू थुप्रो ल्याइदिनु।
यति बेला मोडर्न खबरका सञ्चालक ज्यूले खोल्दै हुनुहुन्छ, आमालाई आएको सहयोगहरू सम्पूर्ण देखाउँदै हुनुहुन्छ, उहाँले सबै सेटिङ गरिदिँदै हुनुहुन्छ। उहाँलाई पनि हामी सम्मानको साथ सल्युट भन्छौँ। उहाँ एकदमै मनकारी हुनुहुन्छ।
आमाले कुकर यहाँ ठिक हुन्छ नि आमाले?
उहाँ एउटा पत्रकार मात्र नभएर उहाँ चाहिँ यति बेला यो विपदको बेलामा समाजसेवीको रूपमा पनि चिनिनु भएको छ।
भइहाल्छ नि। बल्यो उता पनि बाल्नु त आमा।
ले बलिहाल्यो अब आमा।
ल ल
अब कुकर बसाल्नु, कराई बसाल्नु, अन्त पाकिहाल्यो नि।
कुकर।
है।
हस्, thank you है। तपाईँको छोरीको शुभ नाम?
मेरो छोरीको शुभ नाम चाहिँ सन्ध्या थापा।
सन्ध्या थापा है।
हजुर, म चाहिँ हाल अहिले पोर्चुगलमा छेँ।
हाल कुन देश हाम्रो? पोर्चुगलमा हुन्छ।
मेरो स्थायी ठेगाना चाहिँ झापा शिवगञ्ज वार्ड नम्बर 1।
हजुर
अहिले चाहिँ म हाल यहाँ काठमाडौँ स्वयम्भू कारखाना चोकमा बस्छु।
हजुर
र अहिले मेरो छोरीको जन्मदिनको उपलक्ष्यमा आमालाई थोरै भए पनि राहत मिलोस्, सबै साथीभाइ सबै दिदीबहिनी दाजुभाइले सानो थोरै सकेको सबैले सहयोग गर्नुन् भन्ने आशा गर्छु।
हजुर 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 ओहो,
भाइहरूलाई पनि धेरै धेरै हृदयदेखि नै धन्यवाद।
हजुरको छोरीको शुभ नाम एकचोटि भनिदिनु नि। अब राखौँ अनि थोरै इन्टरभ्यू अनि त्यसपछि दाइको कहाँ
चिया पानी खान नि अप्ठ्यारो हो।
अब त आमाले चिया टक्क पकाउने, खाने, खाना खाने मजाले। अझ चौचौ पनि त्यो यसमा भिजाउनै परेन, टक्क लाएर त्यहाँ कराई ल्याएको छ।
पानी त त्यो पानी तताउने नि बाबुलाई किनिदिएको, छोरालाई किनिदिएको त्यो मिसले है, बलियो रहेछ भने।
सबैले आमा हामीले हजुरलाई सबै थोक ल्याइदिएका छौँ, हेर्नुहोस् त तपाईँलाई चाहिने कुराहरू।
धन्यवाद हजुरलाई, धेरै राम्रो उन्नति गर्नुहोस्, राम्रो होस् तपाईँहरूको भविष्य।
हात नजोड्नुहोस् आमा, हात नजोड्नुहोस्।
आमा, केही समय अगाडिसम्म तपाईँको आँखामा सायदै कतै छेउछेउमा आँसु देखिन्थ्यो, अहिले त कतै त्यो खुसीको आँसु हो कि तपाईँले के गर्दै हुनुहुन्छ आमा तपाईँ?
हजुर, खोइ केही पनि गरेन, के गर्नु।
आमा नमस्कार, हामी सम्पूर्ण साथीहरूको संयोजकमा हजुरलाई यहाँ हजुरको घरसम्म सहयोग लिएर आएका छौँ।
धन्यवाद।
विशेष गरी सहयोगी दाताहरूलाई तपाईँ के भन्नुहुन्छ त आमा?
अब बाबुहरूको उन्नति होस्, राम्रो होस् होइन, जहाँ गए पनि धेरै राम्रो होस्, मान मान्यता होस्।
हाम्रो चाहिँ सहयोग प्राप्त हुनेको नामहरू रहेको छ। अमेरिकाबाट हुनुहुन्छ किरण दाई किरण नेपाल र भाउजू दमन्ता नेपालले रु 14,400 रुपियाँ आमाको लागि भनेर दिनुभएको छ भने त्यसै गरी स्वयम्भूबाट आमा ज्ञानु थापाको छोरी सन्ध्या थापा जो अहिले पोर्चुगल हुनुहुन्छ, उहाँले चाहिँ केही दिन अगाडि मात्रै उहाँको बर्थडे रहेछ र बर्थडेको त्यो खर्च कटाएर।
आएर उहाँले केही रकम जम्मा गर्नुभएको रहेछ र 5000 आमाको लागि भनेर उहाँले पठाइदिनु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। त्यसै गरी अर्को हुनुहुन्छ पवित्र कटवाल, कपनबाट हुनुहुन्छ, उहाँले रु 5000 आमाको लागि भनेर सहयोग गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद छ। त्यसै गरी आस्था श्रेष्ठ अस्ट्रेलियाबाट हुन्छ, रु 10,000 उहाँले पठाउनु भएको छ। उहाँको यही आउँदो 29 गते उहाँको जन्मदिन आउँदैछ, उहाँलाई एडभान्समा नै उहाँलाई जन्मदिनको लाखौँ लाख शुभकामना छ। पुण्य कामको लागि भनेर तपाईँले रु 10,000 रुपियाँ पठाउनु भएको छ। यो आमाको आशीर्वाद सदैव तपाईँलाई मिलोस् र जसले पनि यो जन्मदिनको अवसर पारेर अथवा आउने जन्मदिनको अवसर पारेर चाहिँ यो पैसा पठाउनु भएको छ, उहाँहरूलाई धेरै सयौँ तपाईँका जन्मदिनहरू यसरी नै मनाउन पाइयोस् र अन्य जसले पनि सहयोग गरेर साथ दिनुभयो उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ। तपाईँको यो सहयोग खेर गएको छैन, एउटा बुढी आमालाई आमाले पाउनु भएको छ। आमाको साथ, तपाईँको आमाको आशीर्वाद सबै सदैव तपाईँको साथमा रहनेछ। धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अन्तिममा छौँ, अन्तिममा सम्पत्ति सर केही भन्न चाहनुहुन्छ?
अन्तिममा जुन घरबेटीको आमाको भाडा बाँकी रहेछ होइन, घरबेटीले भर्खरै बिल दिनुभयो 7,500 रहेछ, यो पनि हामी तिर्नेछौँ। र आमालाई अझ पनि हामी यहाँ आमा भुइँमा सुत्नुभएको छ होइन, यो यहाँ अझ हामी पलङ ल्याएर आमालाई राम्रो ठाउँमा राखौँ भन्ने हाम्रो सोच विचार भइरहेको छ। र आम मनकारी व्यक्तिहरूले पनि अझै पनि आमालाई धेरै सहयोग गर्नुहुन्छ भन्ने पूर्ण आशा लिएको छु र विशेष रूपमा सहयोग पनि गर्नुहोला भन्न चाहन्छु होइन। हिजोको दिनमा सम्झिँदा त आँखाबाट आँसु अझ पनि रसाउँछ। मेरो हजुरआमा जस्तो एकदम 70 वर्ष कटिसक्नु भएको छ उहाँ होइन। त्यही भएर के गाह्रो भयो, केही कुरा गर्न सक्दिनँ सर आमासँग गर्नु।
ल ठिक छ। आमाको लागि भनेर यो सामान किनिसकेपछि रु 14,000 रुपियाँ यहाँ रहेको छ र केही त्यसमध्येको घरबेटीलाई भाडा बुझाउनुहुन्छ भने केही दिनुहुन्छ आमालाई, के आमालाई हस्तान्तरण गरेर जानुहुन्छ?
सबै आमाले दिन्छ, आमाले दिनुहुन्छ भन्ने पूर्ण विश्वास छ आमा है।
ल हुन्छ, त्यो आमालाई हस्तान्तरण गरिदिनुहोस् न है। ल यसमा 14,000 रुपियाँ छ है आमा। ल राम्रोसँग बस्नु होला, केही भयो भने आमालाई फोन गर्न आउँछ कि आउँदैन?
14,000।
आउँछ
फोन छ तपाईँसँग?
छ, बाबुहरू उठाउनुहुन्छ नि, छ,
उता छ।
ए ल ल ल, म तपाईँको नम्बर मागेर उ गर्नेछु। ठिक छ, हामी केही त्यस्तो पऱ्यो भने फेरि सम्पर्क गर्छौँ नि है आमा।
भइहाल्छ नि, छ।
ल हस् आमा, हस् धन्यवाद है। त राम्रोसँग बस्नु होला।
धन्यवाद।
हस्।
दाइ अन्तिममा के भन्न चाहनुहुन्छ?
केही भन्न चाहनुहुन्छ त अन्तिममा?
मेरो समाजसेवी अहिलेदेखि होइन, मेरो रुचि नै समाजलाई अलिकति दुखी पीडितलाई हेर्ने नै छ। मेरो काम ड्युटी भनेको चाहिँ 24 घन्टा नै हुन्छु। म एउटा निर्माण कार्य पनि हो, एउटा जतिखेर पनि कामको अभियानमा चाहिँ म दुःखै गर्ने मान्छे हो। तर मैले दुःख गरेको पैसाले कोही कसैको पेट भर्छ भनेदेखि म रात होस् या दिन होस् जुन बेलामा पनि तयारी हुने मान्छे। र अर्को कुरो सबै ठाउँमा म पुग्ने नै छु र आउँदो दिनहरूमा आमालाई फेरि पनि भेट्ने पनि छु। र मैले पोहोर पनि कोभिडको सुरुको बेलामा पनि मैले 3-4 लाख रुपियाँ एउटा आफ्नै एरियाको लागि गरेको छु। र हिजो आज पनि मैले यस्तै यस्तै तपाईँहरूसँग चाहिँ घुलमिल भएन, अनि मेरो आफ्नो निजीगत हिसाबले प्रचार नगरिकन मेरो टोल छिमेकमा भएकोहरूलाई चाहिँ मैले यो कुनै पनि युट्युब, कुनै पनि यो पत्रचार, कुनै पनि कसैले नगरिकन आफू मात्रै सुर्लुक्क गएर सुर्लुक्क हेरेर दिने गरेको छु। मैले अहिलेसम्म मिडियामा म आएको छैन, त्यही भएर अहिले आज चाहिँ अलिकति मिडियामा आएँ, मलाई अलिकति अप्ठ्यारो पनि भइरहेको छु होइन।
होइन, अप्ठ्यारो मान्नु पर्दैन तपाईँहरू मान्छे जस्तो जसले जे गर्छ, कसैले सस्तो लोकप्रियताको लागि धेरै कामहरू गर्ने गरेको छ।
अनि मलाई चाहिँ मेरो सूचना र मेरो आफ्नो मनमा चाहिँ के छ भनेदेखि मलाई त्यो उसमा लोकप्रिय हुनुपर्ने चाहिँ छैन मलाई होइन।
हजुर हजुर,
अब देखाएर नाटकी ढङ्ग जस्तो चाहिँ होइन।
हो हो,
म पहिला म हेर्छु, आज म सुरुमा हेऱ्यौँ, अस्ति 17 गतेको क्लिप भाइले नै देखाएको हो। ल यसमा चाहिँ ल जुन बेला हुन्छ मलाई पनि बोलाउनु, म पनि जान्छु, आमालाई म पनि भेट्छु। र भन्दाखेरि बिहान अब सामान किन्न बेलामा मलाई फोन आयो, अनि सामान हिजोदेखि नै गाडी ल अब सामान किन्नलाई नभए मेरो घर एरियातिर पनि छ, गाडी पनि मै दिउँला, म पनि जान्छु, म पनि आमालाई हेर्छु भन्ने हिसाबको मेरो भावना भयो।
कति राम्रो परोपकारी काम।
हजुरआमा जस्तै हो, मेरो पनि हजुरआमा जस्तै हो। र अहिले पनि मेरो भित्रभित्र मैले यसरी प्रचार चाहिँ गरेको छैन। म ठाउँ ठाउँमा गएर अहिले पनि मेरो दिने काम जारी नै छ र हरेक ठाउँमा म पुगिरहेको पनि हुन्छु।
पक्कै पनि दाइ, आगामी दिनहरूमा पनि तपाईँका ती सहयोगी हातहरू, ती सहयोगी पाइलाहरू कहिले नडगमगाउन्, कहिले नरोकिउन् र यसरी नै सहयोग गर्दै जानुहोला। तपाईँ एउटा यो मिडियामा आए नआए पनि तपाईँ साँच्चीकै मनकारी हुनुहुन्छ भन्ने यहाँबाट प्रष्ट भइसकेको छ। तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद भाइ।
हाम्रो मोडर्न अनलाइन टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला।